Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार, म गायिका मिलन अमात्य। तपाईहरु हेर्दै हुनुहुन्छ likenepal.com र यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नुको लागि likenepal.com subscribe गर्नुहोला र यस्तै रमाइलो भिडियो पनि फेरि पनि धेरै धेरै हेर्नु पाउनु। उहाँले चाहिँ मलाई थाहा नपाई नपाई बेन्चहरूमा पुरै मेरो नाम लेख्नु हुँदो रहेछ, पढ्नु छोडेर टिचरले पढाइराखेको टाइममा बाँकी अरू सबै छोडेर मेरै मात्रै नाम लेखिबस्नु हुँदो रहेछ होइन।
आम्बो। अहँ।
अनि त मलाई केही आँखा देखिनँ होइन,
रिसले कि खुसीले?
ए हो म नहुँदा यसो गरौँ होइन, पहिले त थाहा थिएन होइन। ओइ भनेर सिधै भनेको, ओइ भनेर तैँले मेरो पछाडि यसरी गरिस्, मेरो नाम बदनाम गरी हिँडिस् तैँले होइन।
Oh my God.
मिलन तँलाई थाहा छ, तँ त गइहालिस् होइन, तँलाई म साँच्चीकै नै माया गर्थेँ होइन, त्यही पिरले तँ जस्तै एउटा केटीसँग बिहा गरेको छु हेर, नेपाली केटीसँग होइन, ऊ चाहिँ एसामिस थियो क्या।
Oh.
फुपूले त यत्रो सिर्किना बोकेर आउँथ्यो होइन, सिर्किनाहरू लिएर आउने अनि सबै साथीहरू भागिहाल्ने, अब म आफू रुखमाथि, केटा केटी हामी सबै साथी सबै भेला हुने अनि खेल्ने मात्रै क्या त्यतिखेर।
Mhm. Mhm.
स्टेजमा फेरि सेकेन्ड टाइम चढेँ होइन, अब हिल गाडी हो एकै ठाउँमा, त्यहाँबाट निस्किनु सकेको छैन अब म होइन। गाला रातै गाला रातै गाला रातै, लाजले हो कि बैसले हो कि यो कान्छीको गाला रातै।
आमामामा।
बासी भातसँग टमेटोको अचार लसुन हालेको क्या, किनकि मेरो लागि भनेपछि यति साग ल्याएर घरमा एकैचोटि पकाएर राखिदिन्छ, कति पकाउने कति केलाउने भने एकैचोटि केलाएर राखिदिइरहन्छ, त्यही खान्छु भोलिपल्ट पनि है।
भातसँग टमाटर। ओके। अहँ।
मल परेको साडी होइन मनपर्छ, मल परेको सर्ट र पेन्ट, मल परेको ग्ल्यामरस क्या।
मनपर्छ अनि? उहुँ।
अनि पुरै माडेर अनि बिस्तारै चुस्दै खाँदा जाँदै पछाडि किरा
उहुँ। भेट्नु भएको छ?
भेटेको छु। फेरि मलाई जुन चिजमा तपाईँले देख्नु भएको छैन त्यो चिज देख्नु पाउनुहुनेछ होइन, देख्नु पाउनुहुन्छ, सुनिहाल्नु पाउनुहुनेछ होइन।
आम्बो भनेपछि त मलाई सुनिहाल्न मन लाग्यो कि। अहँ।
र अहिले चाहिँ भन्दिनँ, एउटा सरप्राइज नै हो त्यो।
अलिकति खुलाउनु मिल्दैन, हिन्ट्स दिनु मिल्दैन?
नाइ प्लिज, अनि खोलेपछि त सरप्राइज त सरप्राइजै रहेन नि होइन।
सरप्राइज अनि ल ठिक छ त्यसो भए।
कुनै कुनै बेला यस्तो नराम्रोसँगले खाइदिन्छु खाना त, जो कि अरूले देख्यो भने हा मिलनले यस्तरी खान्छ भन्छ, जसले देखेछ उसलाई मात्रै थाहा हुन्छ क्या।
Oh my God.
मलाई प्रोग्रामै देखेर भनेको छन् एकपल्ट,
है कस्तो लाग्यो त्यो बेला?
लाज लाग्यो, सब ल्याएर गम गम मुछेर गम गम खाएको छ क्या। अनि
आम्बो।
Likenepal.com, leading the Nepalese entertainment.
आम्बो, लाइक नेपाल हेरेर बसिरहनुभएका डल्लै दर्शकहरूमा नमस्कार होइन। कार्यक्रम गङ्गासँग पङ्गा लिएर म गङ्गा उपस्थित भइसकेको छु र मसँग आज पङ्गा लिनको लागि एकदमै ब्युटिफुल, एकदमै राम्रो र एकदमै मिठो स्वरको धनी मिलन अमात्य हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आम्बो, अन्त डल्लै स्वागत छ है तपाईँलाई कार्यक्रम गङ्गासँग पङ्गामा।
Thank you so much Gangaji, र लाइक नेपाल हेरिराख्नु भएको मेरो सबै मेरो दर्शकज्यूहरूलाई धेरै धेरै नमस्कार छ।
आज अन्त धेरै ब्युटिफुल हुनुभयो है तपाईँ, वेट त एकदमै डल्लै घटाउनु भएछ नि त, के हो राज, कसरी घटाउनु भयो?
एक्चुली वेट घटाउँछु भनेर त घटाएको त होइन, त्यही पनि कोसिस चाहिँ गरेको हो। पहिले भनौँ न अलिकति हरियो परियो खाएर त्यही नै हो।
Oh my God. अन्त हरियो परियो खायो भने चाहिँ डल्लै वेट घट्ने रहेछ, धेरै दुःख गरिराख्नु पर्दैन है?
दुःख एक्चुअलीमा के छ भने दुःख नगर्ने भए चाहिँ अब बिहानको ब्रेकफास्ट, लन्च र डिनर छोडे हुन्छ होइन, त्यहाँबाट अटोमेटिक घट्छ।
ओके, अन्त जो जो चाहिँ अलिकति आफ्नो वेट चाहिँ लुज गर्न चाहँदै हुनुहुन्छ तपाईँहरू होइन, उहाँले टिप्स दिँदै हुनुहुन्छ है, नोट गर्नु होला।
जस्ट जोकिङ है, त्यो बिहान भोकै फेरि मरिन्छ नि फेरि। जस्ट लाइक हेल्दी खाना खाने होइन। र
आम्बो, कति केजी घटाउनु भयो तपाईँले?
मैले घटाएको भनेको 70 केजी थिएँ, अहिले 57 छु।
अन्त अहिले चाहिँ एकदम फिट हुनुभएको छ, एकदम राम्री हुनुभएको छ होइन।
त्यस्तो होइन,
अन्त सङहरू तपाईँको डल्लै आइसक्यो है मार्केटमा?
राम्रै नै आइसकेको छ सङ्ग्सहरू होइन, भनौँ न 500 600 प्लस भइसकेको छ मेरो।
भनेपछि गाँठ पनि टन्नै कमाउनु भयो होला?
गाँठ ओएमजी गाँठ पाउने चाहिँ गाँठ हिसाब गर्नुपर्छ अहिलेसम्मको।
हिसाब गर्नै नभइकन बस्नु भएको छ?
एक्चुली त्यस्तो कुराहरू हिसाब हुँदैन रहेछ क्या, आउँछ खर्च हुन्छ घरि म्युजिकली होइन, घरि भनौँ न केही न केही काममा लागिराखेको हुन्छ, त्यही भएर यति नै भनेर चाहिँ भन्नु सकेको छैन।
अन्त तपाईँले फर्स्टचोटि गाएर लिनुभएको पैसा चाहिँ के गर्नुभएको थियो?
हजुर, मैले फर्स्ट गाएको पैसा चाहिँ मैले मेरो मालाई दिएको थिएँ मैले। र माले सायद मलाई मेरै लागि प्रोग्राममा लाउनुको लागि मेरो लागि फ्रक किनिदिनु भएको थियो। सानोमा, धेरै सानोमा कमाएको।
आम्बो, कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
त्यतिखेर म सायद 13 इयर्सको थिएँ र मेरो फर्स्ट स्टेज सोबाट मैले कमाएको पैसा चाहिँ मेरो आमाको हातमा दिएको थिएँ मैले।
आम्बो, तपाईँलाई यो म्युजिक फिल्डै म लाग्छु, म गाउँछु भनेर के सानैदेखि सपना थियो कि पछाडि गएर तपाईँले अब 12-13 वर्ष पुगेपछि चाहिँ अलिकति त्यो बेलामा गाउने सुर चल्दा चल्दै गाउनुभयो कि कसरी यो फिल्डमा आउनुभयो?
यो फिल्डमा चाहिँ म आसामको, इन्डियाको आसाममा हुर्केको बढेको त्यतैतिर हो होइन।
हजुर।
मेरो मापापाहरू सबैजना त्यतैतिर हुनुहुन्छ र मेरो ठुली आमाहरू पनि उतै, मामा घरहरू सबै होइन। र मेरो मामा घर भनौँ न, मेरो ठुली आमा चाहिँ एकदमै राम्रो गायिका हुनुहुन्छ, डुकुना नेवार हुनुहुन्छ उहाँको नाम। र उहाँहरूलाई देखेर नै उहाँ नै मेरो फर्स्ट प्रेरणा भन्न चाहन्छु।
हो।
र मेरो पापा गणेश नेवार हुनुहुन्छ, उहाँ पनि उत्तिकै राम्रो ड्रम बजाउनुहुन्छ। मा अम्बिका नेवार, उहाँ पनि राम्रो गाउनुहुन्छ, तर प्रोफेसनली नगाए पनि होइन, राम्रो स्वर छ भनौँ न। अनि त्यतिकै त्यतिकै सायद ब्लडमै आएको पनि होला, 4-5 इयर्सको उमेरमै मैले गाउन थालेको अरे।
अन्त तपाईँलाई त्यति मात्रै नभएर भोइसले पनि एकदम राम्रो सपोर्ट गरेको छ, साथ दिएको छ नि त होइन, यो गड गिफ्ट होइन, यसलाई कतिको खार्नुहुन्छ रियाज गरेर?
हजुर, गड गिफ्ट नै भन्नुपर्छ यसलाई। रियाज गर्नुपर्छ। एक्ज्याक्टली भन्नु जाँदाखेरि चाहिँ अहिले चाहिँ अलिक टाइमहरू कम पाइन्छ रियाज गर्ने सोजहरूले गर्दाखेरि। अनि पहिले चाहिँ भनौँ न, पहिला पहिला एकदमै धेरै रियाज गर्ने, बिहान 6 बजीदेखिको लिएर 8-10 बजीसम्म पनि रियाज गरिराखिन्थ्यो। बेलुका फेरि त्यही टाइममा बस्ने रियाजको लागि, होइन, जस्तै 6 बजीबाट बेलुकाको फेरि त्यसरी नै होइन। त्यसो गर्दा गर्दै अब कहिले कहिले त दिनभरि मात्रै, दिनभरि नै गाइराखेको हुन्थ्यो होइन।
आम्बो, त्यति धेरै गाउन मन लाग्थ्यो?
अनि एकदमै धेरै गाउनु मन लाग्थ्यो
अल्छी लाग्दैन थियो कोही कोही बेला कराउँदा कराउँदा हुन्छ नि घाँटी सुक्यो भन्ने खालको हुँदैन थियो?
न। एउटा त्यो भनौँ न, त्यो टाइमको एउटा जुनुन एउटा हुन्छ नि, एउटा त्यो एकदमै छुट्टै तरिकाको जुनुन एउटा थियो होइन। भनेपछि यो कुनै सङ्ग्सहरू मैले लिएँ भने वा कुनै सङ्ग सुनेँ भने त्यसलाई उठाउनु छ भने वा मलाई मन परेको केही चिज छ भने त्यसलाई दिनभरि नै गुनगुनाइराख्ने होइन। त्यो जतिखेरसम्म क्लियर हुँदैन त्यसलाई म जतिखेरसम्म पर्फेक्ट गर्दिनँ थिएँ त्यतिखेरसम्म म गाइ नै राख्थेँ म।
भनेपछि कर्ममा चाहिँ एकदमै तपाईँ मेहनती हुनुहुन्छ मान्छे, जे तपाईँलाई मनपर्छ होइन त?
सायद छु होला। हजुर
अन्त विदेशतिर पनि तपाईँ डल्लै गइराख्नु भएको हुन्छ होइन, भर्खरै पनि इन्डिया पुगेर आउनु भएको छ है, कस्तो रह्यो इन्डियाको सो?
हजुर हजुर। इन्डियाको सो एकदमै रमाइलो रह्यो होइन। यसपालि म हैदराबाद साइडमा गएको थिएँ। हैदराबादमा चाहिँ गर्मी एकदमै धेरै छ होइन, म काली पनि भएको छु होला अलिअलि।
है।
र हैदराबादमा सो सकेपछि फेरि म आसाम गएँ। आसाममा चाहिँ मेरो भनौँ न, मैले भने मामा घरहरू सबैजना रिलेटिभ्सहरू हुनुहुन्छ, सबैसँग भेटघाट गरेँ र अर्को त्यहाँ दुईवटा सो थियो, त्यो पनि कम्प्लिट गरेर अनि फेरि
भेटघाट भयो। आम्बो, कति दिन बस्नुभयो उता?
म 12 डेज बसेँ क्यारे म सबै मिलाएर।
अन्त त्यो टाइममा रिलेटिभ्सहरूलाई भेट्न पनि भ्याउनु भयो अनि प्रोग्राम पनि भ्याउनु भयो?
हजुर, एकदमै रमाइलो हुन्छ किनभने अब आसाममा पनि एक हदसम्म मैले भनौँ न आफ्नो स्टेटस मेन्टेन गरेर वा केही हदसम्म मैले त्यहाँ कोसिस गरेर त्यत्तिकै माया उहाँहरूले दिनुभयो। त्यो त्यहाँ लेभल एउटा बनाइसकेर म फेरि यतातिर ट्राई गरेको मैले र त्यो हिसाबले मलाई गयो भने उति अति माया गर्नुहुन्छ।
त्यो देख्दाखेरि त एकदम धेरै खुसी लाग्ने होला होइन?
एकदमै खुसी लाग्छ मलाई।
अन्त तपाईँलाई सबैभन्दा फर्स्टमा होइन स्टेजमा गएर गाउँदाखेरि बच्चाको बेलामा त बच्चाको बेला भइहाल्यो होइन, त्यो पछाडि लाइक अब तपाईँ प्रोफेसनल रूपमा जानुभयो नि, स्टेजमा गएर गीत गाउँदाखेरि खुट्टा सुट्टा काम्ने ओर्ने त्यस्तो भएको थियो?
हजुर। एक्चुली म अलिकति बहादुरी टाइपकै थिएँ अरे, बहादुर टाइपकै भन्छ नि, अब मुटु डर भनौँ न।
ए हो, मुटु चाहिँ दह्रो।
सानोमा ठुलो आमाले कहिले कहिले प्र्याक्टिस गर्दाखेरि म एकदमै इन्टरफेयर गर्थेँ अरे गएर। उहाँले कहाँ कहीँ कहाँ बिगारिराख्नु भएको त्यो बाहिरपट्टिबाट म सुनिराख्ने अरे होइन, प्र्याक्टिस गरेको ठाउँमा। अनि यहाँनिर यस्तो होइन त भनेर त्यहाँ भन्नु जान्थेँ अरे। अनि खन्जरी हुन्छ नि, त्यो सानैदेखि बजाउने म एकदमै तालमा। अनि स्टेजमा त म सायद 6-7 वर्ष त्यस्तैको उमेरमै मलाई स्टेजमा मलाई उहाँहरूले लगिसक्नु भएको थियो।
स्कुल लेभलमै।
स्कुल लेभलभन्दा पनि अझै सानो होला हौ मेरो हिसाबले, किनभने मलाई बोकेर मुढामा राखिदिनुहुन्थ्यो अरे, मलाई अझै थाहा छैन त्यो चिजहरू।
त्यो बेलादेखि नै एकदम गाउन मनपर्ने तपाईँलाई?
जस्तै गाउनु पनि मनपर्ने, डान्सिङ पनि मनपर्ने। अनि एकदमै त्यतिखेर नगाए पनि, स्टेजमा नगाए पनि त्यो कुनै एउटा इन्स्ट्रुमेन्ट जे भेट्यो त्यो खन्जरीहरू त्यस्तो बजाउने अरे के, बजाउनलाई चाहिँ म बस्ने अरे। अनि त्यो हेर्दा हेर्दै सायद स्टेजको त्यो मास देख्दा देख्दै नै मलाई सायद हेबिट भयो होला। अनि त्यतिकै त्यतिकै सायद मुटु अलिक डह्रो भयो होला।
मुटु एकदमै बफेलो हटै रहेछ नि त त्यसो भए होइन?
होला सायद।
कि चिकन हट?
चिकन हट होइन
चिकन हट भयो भने त काम्नुहुन्थ्यो है। ओके, अन्त तपाईँलाई सानोदेखिको त्यो गाउने नाच्ने एउटा भित्रबाट इच्छा थियो होइन, त्यो अनुसारले तपाईँले गाउनुभयो।
हजुर। हजुर।
पछाडि आएर अहिले तपाईँ आफै मोडलिङमा पनि छिर्नु भएको छ, आफ्नो सङमा चाहिँ आफैले गरिराख्नु भएको छ होइन।
हजुर।
यो के गर्न खोज्नु भएको, यो मोडलहरूको चाहिँ पेसा तपाईँले लिन खोज्नु भएको कि के हो यो?
एक्चुली मैले केही गर्नु खोजेको होइन होइन। एक्चुली मैले भने नि म डान्सिङ पनि गर्थेँ सानोमा एकदमै होइन। मलाई क्लास मैले भने नि 12-13 इयर्समा सिङ्गिङ पनि डान्सिङ पनि सँगसँगै थियो, तर सिङ्गिङ चाहिँ अघि बढ्यो 13-14 इयर्समा, पछाडि डान्सिङ चाहिँ ब्याक भयो। तर त्यो एउटा मनको इच्छा हुन्छ नि, त्यतिखेरको इच्छा अहिले आएर पुरा गर्ने मौका पाउँदैछु भनौँ न, त्यो इच्छा मात्रै हो। एकदमै प्रोफेसनली नै गर्छु भनेर होइन। र कतिवटा आफ्नै सङमा मलाई मन परेको एक दुईवटा सङहरू ट्राई गरौँ न त भन्ने कुराहरू मात्रै हो, त्यही हो।
आफ्नो सङमा चाहिँ। ओके, अन्त अब कमिङमा चाहिँ कुन गीत लिएर आउँदै हुनुहुन्छ, के छ तपाईँको तयारी?
अहिले मैले हालैमा मेरो थर्ड एल्बम भनौँ न मिलन फर्स्ट थियो, मधुर मिलन सेकेन्ड, अब थर्ड मिलन संजोग भनेर रिलिज गरेको छु। त्यसको एउटा एकदमै डान्सिङ नम्बर भनौँ न, मैले डान्स गरेको छुइनँ फेरि त्यसमा, जस्ट लिपसिङ मात्रै गरेको छु होइन।
ओके,
मैले डान्स गरेको भनेको विश्व सुन्दरी मात्रै हो होइन, अनि यस लट्ठे बनायो। अनि त्यो एल्बमको गीत चाहिँ भनौँ न अब फरिया चौबन्दी लाएको छैन भन्ने उत्तम जङ लिम्बूजीको शब्द सङ्गीतमा रहेको।
थोरै जाओस् न त, हामी सुनिहालौँ।
ओके। शिरमा शिरबन्दी नाकमा फुली फरिया चौबन्दी लाएको छैन, पपरेप जमाना आए त के भो बिर्सेको छैन लोकधुन। आ बिर्सेको छैन है, बिर्सेको छैन लोकधुनलाई। यस्तै टाइपको छ, अलिक फास्टमा छ, मैले ढिलो गाएँ जस्तो छ।
आम्बो, यस्तो दामी गाउनुहुन्छ होइन, तपाईँको स्वरको त म एकदम धेरै ठुलो फ्यानै हो होइन।
Thank you so much, thank you.
अन्त यस्तो राम्रो गीतहरू लिएर आउँदै हुनुहुन्छ होइन।
स्पेसली यो गीतको विषयमा भन्नु जाँदाखेरि हालैमै मैले युट्युब भनौँ न, मैले अब सबै अहिले भनौँ न आफ्नै आफ्नै युट्युब च्यानलहरू युज गरिराख्नु भइरहेको छ, लाइक नेपालको जस्तै होइन।
हो हो।
र मैले पनि मेरो आफ्नै मिलन अमात्य भनेर मेरो आफ्नै युट्युब च्यानल लन्च गरेको छु, यही भिडियोको मार्फत नै भनौँ न।
ओके,
यो भिडियो चाहिँ हेर्नुलाई मिलन अमात्य भनेर सर्च गर्नुभयो भने मेरो फरिया चौबन्दी लाएको छैन भन्ने गीत अटोमेटिक देख्नु पाउनुहुन्छ भने
देख्न सक्नुहुन्छ। भनेपछि चाहिँ डल्लै उहाँहरूले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ।
सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ, प्लिज गर्नु होला भने।
ओके, अन्त तपाईँ यस्तो राम्री हुनुहुन्छ होइन, कति
त म मात्रै भने कि हजुरलाई पनि भन्ने भने
thank you. अन्त
हामी एकअर्काको बखान गर्दै बस्ने हो नि त।
है बखान गर्नैको लागि चाहिँ होइन, मलाई चाहिँ वास्तवमै मन परेर भनेको होइन।
हजुर हजुर, thank you.
अन्त यति धेरै राम्री पनि हुनुहुन्छ, यस्तो राम्रो भोइस पनि छ, स्टेजमा जाँदाखेरि फ्यानहरूको त डल्लै तपाईँलाई त एकदम धेरै प्रपोजहरू आउने होला नि त है।
प्रपोज भन्दा पनि मेन कुरा के छ भने गीत सङ्गीतलाई नै मन पराएर उहाँहरूले तपाईँको यो गीत चाहिँ मनपर्छ होइन, अनि रिक्वेस्टहरू गर्ने वा मेसेजहरू आयो भने पनि त्यसो भन्नुहुन्छ होइन। र बिस्तारै युट्युबमा सर्च गर्नु भने थाहा पाउनुहुन्छ बिहा भएको भनेर, अनि चाहिँ बोलाउनुहुन्छ।
आम्बो, चुप लाग्नुहुन्छ। लाइक कुनै यस्तो घटना छ जुन बेला चाहिँ तपाईँ एकदमै के गरौँ के गरौँ भन्ने खालको, लाइक अब कति क्रेजी फ्यानहरू हुन्छ नि, like I love you, I want to marry you भन्ने खालको कुरा?
हजुर। हजुर, एक्ज्याक्टली त्यस्तो याद त आएको छैन, तर मेसेन्जरहरूमा चाहिँ कहिले कहिले डाइरेक्ट प्रपोजहरू आउँछ होइन, बिचराहरू उहाँहरूलाई के थाहा होइन।
अनि तपाईँले कस्तो रिप्लाई दिनुहुन्छ?
म चाहिँ अनि भन्छु होइन, तपाईँले जे भन्नुभयो एकदमै खुसी लाग्यो होइन, मलाई तपाईँले मन पराउनुहुन्छ, मेरो गीत सङ्गीत मन पराउनुहुन्छ, thank you so much भन्छु होइन। तर लास्टमा गएर भने चाहिँ प्लिज एकपल्ट युट्युब सर्च गर्नुहोस् न ल भनिदिन्छु।
एकदमै तपाईँले लोजिक लगाएर एन्सर दिनुहुँदै रहेछ होइन।
हजुर, उहाँले युट्युब सर्च गरेपछि आफै बुझ्नुहुन्छ क्या, त्यो मेसेज आउँदैन नेक्स्ट टाइम।
त्यस पछाडि फेरि त्यही मेसेज आउँदैन, त्यही मान्छेको मेसेज आउँदैन।
सो स्याड भनेर
आम्बो। अन्त तपाईँ अब स्टेजहरूमा पनि धेरै गइराख्नुहुन्छ बाहिरतिर पनि होइन, अब सङको लागि गीत गाउनको लागि प्रोग्रामहरूमा सबैभन्दा धेरै वाउ यहाँ आएर चाहिँ मैले यति धेरै कमाएर ल्याएँ भन्ने खालको सो?
हजुर।
म धेरै ठाउँमा सोज गर्नु त गएको छु होइन, तर सबै ठाउँमा नै उत्तिकै माया गर्नुभएको छ मलाई। लाइक मलाई फर्स्ट मनपर्ने प्लेस भनेको हङकङ हो होइन। त्यहाँ मेरो सबै दाजुहरू जति पनि हुनुहुन्छ एकदमै माया गर्नुहुन्छ। म सायद 5 टाइम्स भइसक्यो होला म गएको। र कोरिया पनि त्यत्तिकै भयो। र सबै गएको भन्दामा चाहिँ मलाई एकदमै अझै फेरि पनि त्यहाँ पछाडि भनौँ न मन परेको भनेको म अस्ति भर्खरै युके पुगेर आएँ।
जान मन लाग्ने एकदम त्यति बेला चाहिँ।
युकेमा मलाई एकदमै धेरै माया गर्नुभयो। भनौँ न तमौधीको प्रोग्राम थियो होइन, छे लोसार भनेर लोसारको प्रोग्राम थियो, एकदमै माया गर्नुभयो र पैसा पनि राम्रै कमायो।
पैसा पनि राम्रै कमायो।
तर मलाई यति अफसोस भयो, मैले 12 दिन मात्रै स्पेन्ड गर्नु पाएँ उहाँ दाजुहरूसँग, सबै अर्गनाइजर दाजुहरूसँग होइन।
ओके।
उहाँहरू पनि भन्दै हुनुहुन्थ्यो टाइम धेरै गर्नु पाइएन, बिताउनु पाइएन भनौँ न, अझै ठाउँमा घुम्नु पाइनँ। फेरि जाडोको मौसममा पुगेको थिएँ म होइन, कहीँ निस्किनु पाउने, अलिकति बाहिर निस्किने त आछुछुचु गरेर फेरि रुममै गएर बरु त्यही ठिक छ भनेर सुत्ने कि। अनि अब एकपल्ट चाहिँ समरमा जानु मन छ, लागेको छ, अब मिल्दैछ कुराहरू।
फेरि जान मन लागेको छ। ओके, अन्त नेपालमा चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्ने बेस्ट प्लेस?
नेपालमा सबैतिर नै प्रायः जसो गएको छु, नगएको भनेको म इलाम साइड हो, अहिले गएको छुइनँ होइन। मलाई एकदमै जानु मन छ तेह्रथुम होइन, जानु मन छ।
हजुर।
2-3 ठाउँ छ होला, बाँकी म सबैतिर पुगेर आइसकेको छु। लाइक अब युनिलिभरको सोज, एनसेलको सोजले गर्दा चाहिँ टन्नै घुम्नु पाएँ म होइन, ठाउँ ठाउँमै घुम्नु पाएँ। र अहिले अब भनौँ न महोत्सवहरूले उत्तिकै कलाकारको लागि राम्रै भएको छ होइन, त्यसले गर्दा पनि। र अल ओभर भन्नु जाँदा तराईतिर पनि उत्तिकै रमाइलो लाग्छ मलाई नेपालमा, अनि पूर्वतिर पनि उत्तिकै माया रमाइलो लाग्छ मलाई।
अन्त तपाईँलाई होइन कुनै प्रोग्राम गर्दैछ र कसैले प्रोग्राममा बोलायो भनेदेखि कस्तो पैसा चाहिँ यति भनेर सुरुमा भन्नुहुन्छ कि अथवा उहाँहरूले जुन किसिमले दिनुहुन्छ त्यो किसिमको कस्तो हुन्छ?
एक्ज्याक्टली भन्नु जाँदा काहीँ काहीँ हामीहरूले अब भनौँ न सोचेर पनि बोल्नुपर्ने अवस्थामा मिन्स अब किनभने काहीँ काहीँ रिलेटिभ्सहरूले पनि फोन गरिदिनुहुन्छ होइन, त्यहाँ सबै कुराहरूमा मिलाएर गर्नुपर्ने हुन्छ। र एक्चुली अब प्रोफेसनल भएकोले गर्दाखेरि चाहिँ प्रोफेसनली पनि बोल्नुपर्ने अवस्था हुन्छ।
हजुर हजुर।
रिलेटिभ्स नै भए पनि कहिले कहिले प्रोफेसनली नै बोल्छु होइन।
अहँ, अहँ।
र पहिले चाहिँ उहाँहरूले सोध्नुहुन्छ तपाईँ कति लिनुहुन्छ होइन एउटा सोजको भनेर, अनि त्यही हिसाबले मेरो आफ्नो कुराहरू भनेपछि अनि अब अलिकति तलमाथि होला, तर जस भनेको कुरा भनेको भनौँ न दिनुहुन्छ।
अन्त अहिलेसम्म स्टेजमा जाँदाखेरि सबैभन्दा मिनिमम लिएको क्यास कति लिनुभएको थियो?
मिनिमम खासै याद छैन।
म्याक्सिमम?
म्याक्सिमम् त्यो चाहिँ भन्नु जाँदाखेरि म्याक्सिमम् भन्दाखेरि अब कहाँ भने प्रायः एउटै एउटै लेभलमा भइराखेको हुन्छ क्या, किनभने मिनिमम पनि छैन, एकदम धेरै पनि होइन, तर त्यो चिज चाहिँ होइन मिडियम
आम्बो, ल त्यसो भए मिडियम साइजकै भनिदिनुहोस् न त।
एक्चुली भन्नु जाँदाखेरि अब किनभने एउटै मैले सबै उहाँहरूलाई मेरो आफ्नो भनौँ न म यति लिन्छु भनेर चाहिँ भनिराखेको हुन्छ नि त, अनि त्यही हिसाबले त्यो एउटै लेभलमै गइराखेको हुन्छ, त्यो धेरै तलमाथि हुँदै हुँदैन कि त्यो।
अहँ। मिडियमको पनि नभन्नुहुने त्यसो भए।
हुँदैन भन्नु कि।
ल ठिक छ। अन्त पैसाभन्दा पनि ठुलो त दर्शकहरूको माया हो होइन, त्यो मायाले नै तपाईँ हामीलाई चाहिँ इन्करेज गर्छ होइन।
दर्शक श्रोताहरूले माया गरिदिनुहुन्छ। यस, एकदम अफकोर्स।
सो त्यसैले गर्दाखेरि यति माथि पनि पुग्नु भएको छ। ठिकै छ, दर्शकको लागि फेरि एउटा तपाईँको एकदम बेस्ट, तपाईँले गाएको मध्ये होइन एकदमै राम्रो लागेको सङ चाहिँ जाओस् न त,
ओके, मलाई मनपर्ने त हुन त सबै सङ्ग्सहरू नै छ होइन, आफ्नो अब जहिलेसम्म मलाई उत्तिकै मनपर्छ।
आफ्नो लागि आफूले गाएको।
आवाज देऊ होइन, दुई थोपा आँसु र गाला रातै स्लोली, यिनीहरू त अब डान्सिङ नम्बर भयो, तर त्योभित्रमा पनि मलाई आज चाहिँ भने लाइक नेपाल हेरिराख्नु भएको मेरो सबै दर्शकको लागि दुई थोपा आँसु गाउन चाहन्छु।
वाउ, मेरो पनि बेस्ट सङ हो त्यो चाहिँ।
मलाई थाहा छ तपाईँको फेभरेट हो भनेर त्यही भएर चुज गरेको क्या।
एकदमै। Thank you so much.
Most welcome. Okay, शब्द रहेको छ योगेन्द्र मणि दाहालजीको, सङ्गीत कमल खत्रीजीको रहेको छ। तिम्रो लागि भोलि म, तिम्रो लागि भोलि म शुभ समाचार भएर आउनेछु, पत्र पत्रिकामा संवेदनाको तस्बिर सहित छाउनेछु, अनि मात्र तिमीबाट दुई थोपा आँसुको पासोको सम्मान पाउने छु। Thank you.
आम्बो, मेरो त झन्डै आँसु खस्यो होइन। अन्त यस्तो ट्रेजेडी सङ कसरी गाउनुभयो? लाइफमा परेको छ यो?
लाइफमा पढ्नु भन्दाखेरि पनि अरूको देखेर पनि इन्करेज हुन्छ कहिले कहिले होइन, र अरूको कहिले कहिले दुःखहरू देखेर, चोटहरू देखेर त्यो चिजलाई पनि अपनाउने कोसिस भनौँ न। अब आर्टिस्टहरूको मन फेरि एकदमै कमल हुन्छ कि, र त्यसैले गर्दा धेरै फिल गर्ने भनौँ न हाम्रोमा क्यापासिटी हुन्छ कि जस्तो लाग्छ होइन।
हो हो एकदम।
र त्यसैले गर्दाखेरि आफैमै परेको त छैन, तर भनौँ न अब सायद योगेन्द्र मणि दाहालज्यूलाई अलिक पऱ्यो कि भा भन्नुपर्छ।
ओके, उहाँको शब्द?
शब्द उहाँको रहेको छ र कमल खत्रीज्यूले त्यसरी नै त्यसलाई कम्पोज गर्नुभएको छ। मैले अब केही हदसम्म त्यही चिजलाई फिल गरेर कोसिस गरेको छु।
साँच्चीकै तिनैजनाको त्यही भएको हो कि जस्तो फिल हुने होइन, जुन किसिमको यहाँ अहिले हामीले सुन्दाखेरि पाउँछौँ, फिल गर्न सक्छौँ होइन।
हजुर हजुर।
अन्त तपाईँलाई फर्स्ट टाइम प्रपोज आएको याद छ? कुन बेलामा आएको थियो?
फर्स्ट टाइम स्कुलमै होला।
स्कुलमा कति पढ्दा?
त्यतिखेर त आफूलाई थाहा पनि थिएन के हो भन्ने चिज होइन।
त्यही त।
सायद म क्लास 5-6 मा थिएँ कि त्यतिखेर।
5-6मा कि लेटरमा कि लाइक ब्लडले नै लेखेर कस्तो के थियो?
एक्चुली के भयो भने 5-6 हो कि होइन, अलिक ठुलै हुँदाखेरि हो। म क्लास 8 हाई स्कुल पढ्दाखेरि हो। त्यतिखेर एकजना साथी हुनुहुन्थ्यो, हामी सँगै पढ्थ्यौँ होइन। र क्लास 8मा चाहिँ सँगै पढ्यो सबै कुराहरू होइन, गर्ल्स एन्ड बोइज सँगै पढ्ने स्कुल थियो।
हो
र त्यतिखेर उहाँले चाहिँ मलाई थाहा नपाई नपाई बेन्चहरूमा पुरै मेरो नाम लेख्नु हुँदो रहेछ, पढ्नु छोडेर टिचरले पढाइराखेको टाइममा बाँकी अरू सबै छोडेर मेरै मात्रै नाम लेखिबस्नु हुँदो रहेछ होइन।
आम्बो। अह।
त मलाई त्यो त थाहा थिएन। तर बिचमा फेरि म क्लास 9मा चाहिँ मेरो पापाको केही कामले गर्दा म अर्को स्कुलमा ट्रान्सफर हुनुपऱ्यो। ट्रान्सफर हुनु परेपछि फेरि क्लास 10मा फेरि हामी फेरि त्यही स्कुलमा म आएँ होइन। मलाई चाहिँ मेरो स्कुल गोरियाझार हाई स्कुल भनेर छ होइन। त्यही स्कुलमा आएपछि फेरि क्लास 10मा पनि सँगै भेट भयो सबै हाम्रो साथीहरू सबैजना होइन।
अह।
अनि पछाडि क्लास 10मा पनि म नहुँदाखेरि पनि उहाँले क्लास 9मा चाहिँ फेरि टन्नै त्यसरी नाम लेख्नुभएको रहेछ र म मिलनलाई मन पराउँछु भन्दै हिँड्नुभएको रहेछ उहाँले। र पछाडि मलाई थाहा भयो होइन, क्लास 10मा आएपछि मलाई मेरो साथीहरूले मलाई भन्यो नि, मिलन तँ थिइनस् होइन, तँ थिइनस्, तँलाई थाहा छ यस्तो यस्तो के अरे एकजनाले तँलाई यसरी के अरे तेरो नाम टन्नै लेखेको छ, हेर त क्लासको फ्रेन्डले होइन, के अरे यसरी टन्नै नाम लेखेको छ होइन, अनि तँलाई मन पराउँछु भनेर पो हिँडेको छ, थाहा छ भन्यो क्या मलाई।
क्लासकै फ्रेन्ड? अह।
अनि त मलाई केही आँखा देखिनँ होइन,
रिसले कि खुसीले?
ए हो म नहुँदा यसो गर्यो होइन, पहिले त थाहा थिएन होइन।
अह अह।
क्लास 9मा म नहुँदा चाहिँ त्यो अब साथीहरूले सुनायो, ए हो भनेपछि सबै 3, 4, 5 जना मेरो साथीहरू जति चाहिँ ल हिँड त त्यो कहाँ छ भनेर, अब ब्रेक टाइममा क्या
Oh my God.
कहाँ छ भनेर होइन, त्यो ल हिँड त त्यो कहाँ छ कहाँ छ, त्यसलाई गएर मैले आज जानेको छ भनेर बिचरालाई होइन गएर सिधै गएर ऊ कहाँ रहेछ भने क्लास 9को जहाँ नाम लेखिराखेको त त्यहीँ नै गएर बसिरहेको छ त्यतिखेर पनि होइन।
Oh my God.
अनिखेर मेरो साथीहरू र म गयौँ, कहाँ छ भनेर एकजना खोज्नु लगाएँ, अनि त्यहीँ नै बसिरहेछ, सुटुक्क भनौँ होइन, त्यहाँ बसिरहेछ भने जाउँ भनेर 4-5 जना साथी र म गएँ होइन। बसिरहेको रहेछ, अनि यस्तो हेरेँ झन् रिस उठ्यो क्या, नामै नाम लेखेको होइन, नाम मिलन I love you होइन, मिलन I love you, मेरो पालो गरेर ओइ भनेर सिधै भनेको, ओइ भनेर तैँले मेरो पछाडि यसरी गरिस्, मेरो नाम बदनाम गरी हिँडिस् तैँले होइन, हिँडिस्, तँलाई आजको बादमा यसरी तैँले यसरी भनेर हिँडिस् भने, यसरी नाम लेखिस् भने मभन्दा नराम्रो कोही हुने छैन भनेर त्यसलाई वार्निङ दिएर हिँडेको क्या म।
अह। नाम मात्रै लेखेको थियो कि I love you पनि लेखेको? अह। Oh my God. Oh my God, धोबी त हान्नु भएन नि।
अँ हानिनँ।
अन्त के भन्नुभयो उहाँले चाहिँ?
अनिखेर उहाँ चुप्प लाएर हेरेँ कि हेरेँ गऱ्यो मलाई होइन, हेरेँ कि हेरेँ भयो यसरी, केही बोलेन बिचरा।
बिचरा।
अनि अहिले कहिले कहिले जाँदा बिचरा अहिले चाहिँ मलाई नराम्रो लाग्छ होइन।
त्यो पछाडि तपाईँहरूको कन्ट्याक्ट भयो कि भएन?
पछाडि कन्ट्याक्ट केही भएन होइन त्यस्तो। अब हामी आफ्नो आफ्नै नै अब एसएलसी दिएपछि
उहाँले त्योभन्दा अगाडि, त्यो लेख्नुभन्दा अगाडि पर्सनल्ली तपाईँलाई यस्तो भनेर पनि हिङ्स पनि दिनुभएको थिएन, भन्नु पनि भएको थिएन, बोल्नु चाहिँ हुन्थ्यो
केही हिन्स पनि दिएको थिएन, मात्रै अलिअलि बोल्थ्यो के छ कस्तो छ, साथीहरू सबै जसरी बोलिन्छ नर्मली त्यसरी नै बोल्ने होइन।
साथीहरूसँग नर्मल्ली? अह।
तर भित्रभित्र चाहिँ उहाँले त्यसरी गरी हिँड्नुहुँदो रहेछ। अनि त्यहाँ पछाडि भनौँ न अब एसएलसी दिए पछाडि सबै आफ्नो आफ्नै ठाउँमा भयौँ होइन, कसैसँग कन्ट्याक्ट छैन।
ओहो।
अनि 3-4 वर्ष पछाडि अनि म गएँ, म जहाँ अब म गएको बेलामा सरहरूले सबैजनाले मिलन आएको छ, अनि मिलन आएको बेलामा एउटा सम्मान कार्यक्रम राखौँ भनेर सबै अनि उसको क्लासमेटहरूलाई बोलाउँ भनेर, जो जो भेटिन्छ अहिले बोलाउँ भनेर बोलाएर चाहिँ भनौँ न एउटा सम्मान कार्यक्रम राखेँ, स्कुलमा एउटा प्रोग्राम एउटा राखेँ होइन।
अन्त त्यति बेला चाहिँ तपाईँ प्रोफेसनल्ली गाउन थालिसक्नु भएको थियो?
म एकदमै प्रोफेसनल गाउने भइसकेको थिएँ म त्यतिखेर होइन। अनि त्यो बेला मेरो साथीहरूमा ऊ पनि आएछ कि होइन। अनि उहाँ अब ऊ भन्दा पनि बिचरा साथी भएकोले ऊ भन्ने होइन, उनी आयो होइन, आएछ।
हो हो।
अनि पछाडि त्यस्तो वार्निङ दिएको मान्छे अनि बोल्यो, अब के भन्नु साथीहरू हो त्यतिखेरको कुरा अब छोड्दै यार, यस्तै त हो नि होइन, सानै थियौँ हामी होइन, के थाहा भएन भन्ने कुरा। तर उसले त्यतिखेर चाहिँ मन खोलेर के कुरा भन्यो भने एउटा कुरा, मिलन तँलाई थाहा छ, तँ त गइहालिस् होइन, तँलाई म साँच्चीकै नै माया गर्थेँ होइन, त्यही पिरले तँ जस्तै एउटा केटीसँग बिहा गरेको छु हेर, नेपाली केटीसँग होइन, ऊ चाहिँ एसामिस थियो क्या,
ओ
उसले नेपाली केटी एकजनासँग नै बिहा गरेछ होइन, बेबी पनि भएछ।
त्यो बेला तपाईँको चाहिँ बिहा भएको थियो कि थिएन?
मेरो भएको थिएन त्यतिखेर, भएको थिएन।
भएको थिएन है।
अनि मैले भने ठिकै छ, अब लेखेको थिएन होइन, हामी अब साथी हो, हामी साथी हिसाबले त्यस्तो कुराहरू हुँदैन, जस जे गरिस् राम्रो गरिस् भने मलाई खसक्क, किन मेरो फिलै थिएन नि त बिचरा, मलाई यति नै लाग्यो त्यो बेला चाहिँ किन यसरी भनेछु होइन।
देखेर हुँदैन। तपाईँलाई चाहिँ भित्र मनमा खसक्क भएन बिचरा यति धेरै माया गर्दो रहेछ?
अनि त्यो देख्दाखेरि उसलाई देख्दाखेरि त्यो पछाडि चाहिँ त्यस्तो लाग्यो किन बिचरा होइन, अब किनकि अब तातो खुन हुन्थ्यो होला नि त होइन, त्यो हिसाबले अब कुनै सोचिएन होला के हिसाबले।
ओहो।
अनि त्यही जस्ट एउटा भने चाहिँ मानविक हिसाबले पनि किन बोल्यो होला भन्ने पनि लाग्छ है।
अन्त अहिले चाहिँ त्यो साथी हुनुहुन्छ, कुराकानी हुन्छ?
कुराकानी भन्दा पनि अहिले फेरि कहाँ कहाँ छन् साथीहरू, कोही कोही कहीँ केही थाहा छैन, कोही पनि कोही छैन त्यसमा।
फेसबुकमा पनि एड छैन। ओके, अन्त तपाईँको बच्चा बेलामा होइन हामी धेरै चकचकहरू गर्छौँ नि, त्यो मध्ये पनि अहिलेसम्म बिर्सिन नसक्ने चकचक उपद्रो के गर्नुभएको थियो?
म उपद्रव गर्ने भनेको ठुलाआमाको हुन्छ नि, सरी मेरो फुपूको खेतमा एउटा भोगटेको बोट थियो क्या। हाम्रो 4-5 जना साथीहरू मिलेर हामी एक धेरै अब उत्पातै गरिहिँड्ने दिनभरि होइन। अनि म चाहिँ रुखमा चढ्ने क्या। अनि ठुलो आमाले जहिले पनि पाक्नु त यो भोगटे, कहिले पाक्नु त यो भोगटे, पाकेपछि मात्रै तिमीलाई दिन्छु भन्ने। हामीले कहिले कहिले पाकुन्जेलसम्म त्यो पर्खिराख्ने त होइन त।
त्यही त।
पछाडिपट्टिबाट आएर होइन सुटुक्क चढ्थेँ क्या, रुखमाथि चढ्ने होइन। साथीहरूले चाहिँ डोको लिएर ल तँ यहाँ बस है डोको लिएर होइन, म माथिबाट झार्छु भने अब भोगटे झारेपछि ढ्याक ढ्याक सुनिहाल्छ नि। उताबाट अनि भनौँ न फुपूले त यत्रो सिर्किना बोकेर आउँथ्यो होइन, सिर्किनाहरू लिएर आउने अनि सबै साथीहरू भागिहाल्ने, अब म आफू रुखमाथि अनि कुटे म खाने।
चढ्ने चाहिँ तपाईँ नै हुनुहुन्थ्यो।
मैले हुन्थेँ क्या
दह्रो खानुभएको थियो खुट्टै?
कुटे दह्रो खाने त, तर फ्रकहरू लागेको हुन्थ्यो त फ्रकमा लाग्थ्यो क्या, मायाले नै हिर्काउनु हुन्थ्यो होइन। अनि अब खान्न भन्ने होइन, तर फेरि पछाडि माया गरेर ला लैजा जा भन्दै दिने क्या फेरि।
अन्त बच्चा बेलामा मिलन अमात्य कस्तो खालको क्यारेक्टरको हुनुहुन्थ्यो? साई अथवा एकदम चुलबुले?
चुलबुले थियो एकदमै।
एकदम चुलबुले। चुलबुले भएकै कारणले गर्दाखेरि काहीँ चाहिँ अलिकति आफू लज्जित हुनु परेको त्यस्तो बच्चा बेलामा पनि हुन्छ नि, ल्या यसले यस्तो गर्यो भन्ने खालको, अथवा गाल परेको?
गाल पर्नुभन्दा पनि मेरो पापाको हातको धेरै कुटे खाएको छु मैले, एकदम उत्पात गरेर।
चुलबुले भएर के गर्नु मन पर्थ्यो त्यो बेला चाहिँ खास?
जस्ट खेल्नु, अरू केही होइन क्या। स्कुलबाट गयो, कपी फ्याल्यो, अनि फेरि त्यही स्कुलमा सब साथीहरूसँग बेलुका 7-8 बजीसम्म जतिखेरसम्म खेल्यो, केटा केटी हामी सबै साथी सबै भेला हुने अनि खेल्ने मात्रै क्या त्यतिखेर। अनि पापा सिर्किना बोकेर आउने, स्कुलको वरिपरि घुमाउँदा घुमाउँदै म घर पुगिसक्थेँ। पापाले एक राउन्ड लाउँदा म घर पुगिसक्थेँ होइन, पढ्नु बसिरहेको थिएँ होइन, म त पढिरहेको छु भन्ने देखाउने क्या।
आम्बो, लास्ट चलाक हुनुहुँदो रहेछ होइन। अन्त तपाईँ अब स्टेजमा जाँदाखेरि चाहिँ होइन एकदमै अब अविस्मरणीय भएको क्षण हुन्छ नि कुनै कुनै बेला प्रोग्राममा जाँदाखेरि, त्यो याद छ?
त्यस्तै त छैन, सबैतिर अब भनौँ न भइहाल्छ।
दर्शकको माया त भइहाल्छ होइन?
अब एउटा चिज चाहिँ मसँग भएको छ, आसाममै हुँदाखेरि हो। उतातिर भनौँ न अब कहानी नै हुन्छ क्या, फेरि कुराहरू गर्दा यति लामो लामो कहानी हुन्छ क्या। उतातिर स्टेज चाहिँ नि त भनौँ बाँसको हुन्छ नि, बाँसको बनाएको हुन्छ खेतहरूमा होइन, जहाँ एकदम ठुलो स्पेस छ होइन, टन्नै के अरे दर्शकहरू आउनु सक्छन् होइन, त्यो हिसाबले स्टेज बनाएको हुन्छ होइन, वरिपरि खाली हिसाबले त्यसरी बनाएको हुन्छ स्टेजहरू, बाँसको खुट्टाहरू गाडेर खेतमा, अनि माथिबाट भनौँ न त्यही बाँसलाई नै सानो सानो पारेर काटेर त्यही माथि माटो छापिदिएर त्यसरी बनाएको हुन्छ।
उहुँ।
अनि अब म त्यो दिन चाहिँ मेरो भनौँ बिहुको सो थियो, एसएमएस बिहु सो थियो है। सबै म्युजिसियनहरू सबै सेट भए होइन, सबै सेट भए बजाउन, सब साउन्ड भनौँ न साउन्डहरू चेक गरेर सब रेडी भइरहेछन् गाउनलाई। अब मिलन उता चाहिँ अब नेवार भन्नुहुन्छ होइन, मिलन नेवार आउन लाग्यो भनेर होइन स्टेजमा, हजुर।
ओ अमात्यलाई नेवार।
अनि मिलन नेवार आए भनेर अब स्टेजमा अनाउन्स गरिसकेँ। अब म चाहिँ अब भनौँ न धेरै माया गर्नुहुन्छ, अब भित्रपट्टिबाट गाउने भएको म स्टेजभित्रबाट म गाउँदै जान्छु भनेको, अब सिँढी थियो क्या, त्यो पनि के को भने बाँसकै होइन, मैले लगाएको थिएँ हिल होइन, यति चुचो हिल होइन, हजुर यति चुचो हिल लगाएको थिएँ।
ओ बाँसकै होला, बाँसकै हो। अह ल्या अल्झियो।
अनि गएँ गाउँदै, कर्डलेस लिएर गाउँदै गाउँदै जाँदै थिएँ, जे स्टेजको माथि लास्ट स्टेप जुन थियो, लास्ट स्टेप सकेर जे स्टेजमा खुट्टा राख्न लागेको थिएँ ड्याङ्गै लडेँ होइन,
टेक्ने बेलामा चाहिँ Oh my God.
Mic यहाँ यसरी भयो, ओठ यत्रो
ल्या त्यही बेलामा नै
ओठ यत्रो भएर फुल्लियो होइन, एकछिन ब्रेक गरेर फेरि कन्टिन्यू
फुल्लियो। Oh my God, सबजना हाँस्नुभयो होला है।
होइन। ला सबैजना त टेन्सन पनि भयो के भयो होला भने, अनि हाँसे पनि होइन, सबैभन्दा बढी हाँसे मेरो म्युजिसियनहरू हो क्या, उनीहरू त देखिरहेको लाइफ होइन, कस्तो हाँस्ने कि रुने भयो क्या त्यतिखेर।
डराउनु चाहिँ भयो। के भयो? Oh my God. अन्त तपाईँलाई चाहिँ कस्तो फिल भयो त्यो बेला? हाँस्न मन लाग्यो कि रुन मन लाग्यो कि? ल्या
ओके म ठिक छु भन्दै अनि फेरि तल ओर्लेर फेरि
ए फेरि गाइदिनु भयो नि।
अनि त्यो त भयो नि होइन। फेरि के भयो भने चुचो हिल लगाएको थिएँ, अब माटो छापेको माथिबाट स्टेजमा फेरि सेकेन्ड टाइम चढेँ होइन। अब हिल गाडी हो एकै ठाउँमा, त्यहाँबाट निस्किनु सकेको छैन अब म होइन,
Oh my God.
त्यहाँबाट मुभै हुनु सक्दैन, हिल दुइटै गाडिसक्यो, अब म कता जाने के गर्ने भने लास्टमा के गरेँ, गाउँदा गाउँदै हिल खोलेर साइडमा फ्यालेर त्यत्तिकै बिना खाली खुट्टाले गाएको मैले त्यहाँ।
हाम्रो धेरै अविस्मरणीय भएछ है त्यो क्षण चाहिँ।
एकदमै एकदमै
अन्त अब हामी गेम खेल्छौँ होइन मिलनजी, यहाँनिर चाहिँ 5वटा तपाईँले चिट पाउन सक्नुहुन्छ।
हजुर।
यो 5वटा मध्ये एउटा चाहिँ खाली छ होइन, त्यो खाली तपाईँले तान्दाखेरि पऱ्यो भनेदेखि चाहिँ होइन तपाईँले चाहिँ सजाय भोग्नुपर्ने हुन्छ।
खाली छ?
मैले जे भन्छु त्यही गर्नुपर्ने हुन्छ होइन।
नो प्लिज नपरिदिनुहोस् है।
सजाय त्यस्तो राम्रो ए नराम्रो लाइक तपाईँले गर्न नसक्ने भन्दिनँ म।
ओके हजुर,
अनि यहाँबाट चाहिँ यो 5वटा मध्येबाट 4वटा तपाईँले पालै पालो निकाल्नु पर्ने हुन्छ र यो यसमा जे लेखेको छ नि देखिँदैन, चिटिङ गर्न मिल्दैन, यसमा जे लेखेको छ तपाईँले त्यही गर्नुपर्ने हुन्छ है त।
यसो चिटिङ गर्नु पाउँदैन? हजुर ओके ओके, टेन्सन भयो नि त मलाई नि, हेर्नै पर्छ आफै हेरौँ।
ल फर्स्ट वान निकाल्नुहोस्।
Oh no, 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 please, माथिबाट नि खाली आएको।
खाली।
Oh no, please नभन्नुहोस् ल। ओ गडाउ के भन्ने होला तपाईँले?
अब तपाईँलाई सजाय म के दिउँ?
ए
तपाईँ एउटा नेताको क्यारिकेचर गरिदिनु।
आउँदैन मलाई क्यारिकेचर गर्नु।
ल ठिक छ, त्यसो भएदेखि कुकुर बोकिदिनुहोस्।
नो, कुकुर चाहिँ भुक्दिनँ, मेरो आफ्नै सँग स्टेजमा म कसरी गर्छु त्यही गर्छु ल।
अँ ल हुन्छ हुन्छ ल ल।
गाला रातै गाला रातै गाला रातै, लाजले हो कि बैसले हो कि यो कान्छीको गाला रातै।
आमामामा, अन्त डल्लै गर्नु हुँदो रहेछ एक्टिङ पनि होइन। हिरोइनको लागि चाहिँ प्रपोज आएको छैन मुभीको लागि?
आउँछ होइन मुभीको लागि, तर नै प्लिज मलाई गाउनु मात्रै दिनुहोस् ल भन्छु।
ए सबै ठाउँ आफूले ओगट्न चाहनुहुन्न जे भए पनि ज्ञानी हुनुहुन्छ।
नाइ नो, एकदमै कस्तो होला पहिले खाली आयो यो भने।
ल ठिक छ, नेक्स्ट वान। Next one.
Okay
Okay म हेरिदिउँ।
प्लिज।
तपाईँलाई होइन मिठो लाग्ने खानाको नाम भन्नुहोस् होइन, त्यो नामको अगाडि चाहिँ बासी जोडेर भन्नुहोस्। तपाईँलाई मिठो के के मिठो लाग्छ खानेकुरामा?
बासी
बासी जोडेर भन्नुपर्ने हुन्छ, जे मिठो लाग्छ त्यही।
बासी भात त्यो पनि मिठै लाग्छ, तर टमेटोको अचार कस्तो मिठो हुन्छ नि थाहा छ?
बासी बासी टमाटरको अचार।
नो, बासी भातसँग टमेटोको अचार लसुन हालेको क्या, बासी भात होइन, ट्राई गर्नु होला है घरमा।
ए बासी भातसँग टमाटरको अचार। ओके, अनि
बासी भात, रातिको भात होइन, अनि त्यसलाई टक्क बिहान भुट्नुहोस्, अलिकति तेल लगाएर जिरा हालेर बा हुन्छ नि मेथी हालेर तपाईँले टक्क भुट्नुहोस् होइन।
फ्राई गरेर।
अनि त्यहाँबाट टमेटोको अचार हातले किच्नुहोस् है, अनि लसुनलाई पनि हातले किच्नुहोस्, खोर्सानी पनि हातले किच्नुहोस्, अनि नुन हाल्नुहोस्, अनि त्यसलाई मुछ्नुहोस् र खानुहोस्। ओ गड, मलाई यस्तो मनपर्छ,
Oh my God, मलाई पनि खान मन लाग्यो, मैले खाएको छैन वास्तवमा यसरी चाहिँ।
यस्तो मिठो हुन्छ। ट्राई गर्नु होला है तपाईँहरू पनि।
ल ठिक छ। अनि अरू के मनपर्छ?
अनि मलाई खानामा मनपर्ने भनेको अर्को भनेको बासी साग त कसरी भन्नु, साग मनपर्छ फेरि।
साग मनपर्छ भन्नै पर्यो, बासी साग।
बासी साग,
अन्त अर्को?
ओके, बासी साग भयो, अब साग है स्पेसली चाहिँ होइन। र अर्को मलाई मनपर्ने भनेको तिनीहरू नै हो, साग हो।
खाना बासी भात र बासी साग मनपर्छ।
अब बासी साग नै हो, बासी साग पनि खान्छु म, किनभने मलाई किनकि मेरो लागि भनेपछि यति साग ल्याएर घरमा एकैचोटि पकाएर राखिदिन्छु, कति पकाउने कति केलाउने भने एकैचोटि केलाएर राखिदिइरहन्छ, त्यही खान्छु भोलिपल्ट पनि।
बासी साग पनि खानु भएको छ? मिठो लाग्छ? आम्बो, ल ठिक छ। अब अर्को नेक्स्ट वान।
नेक्स्ट कस्तो खतरनाक क्वेसनहरू रहेछ नि त अनिखेर हेर्नुहोस्।
ओके, अन्त तपाईँलाई होइन मनपर्ने ड्रेसको नाम भन्नुहोस्, त्यसको अगाडि चाहिँ मैल परेको जोड्नुपर्ने हुन्छ।
ओ गड प्लिज, त्यति राम्रो ड्रेसलाई किन बिगार्ने भने के?
रमाइलो।
ओके, साडी पनि मनपर्छ। अब मैले पनि साडी भन्ने, मैले परेको साडी भन्ने।
मैल परेको साडी मनपर्छ भनिदिनुहोस्।
ओके, साडी है, मैल परेको साडी होइन मनपर्छ।
मनपर्छ। अनि
अनि क्याजुअलमा पनि पेन्टहरू भयो होइन, सर्टहरू भयो, नर्मली लाउँदाखेरि मैल परेको सर्ट र पेन्ट कस्तो फनी क्या।
अन्त अरू?
अनि लाइक अब गाउनहरू हुन्छ नि लङमा,
लङ गाउन, त्यो चाहिँ स्पेसली स्टेजहरूमा जाँदाखेरि चाहिँ।
तर अलिकति स्टेजहरूको लागि, तर अलिक ग्ल्यामरस होस् होइन, मैल परेको ग्ल्यामरस क्या गाउन,
मैल परेको गाउन मनपर्छ।
मैल परेको ग्ल्यामरस गाउन मनपर्छ क्या।
गाउन मनपर्छ। ल ठिक छ, त्यति हो।
ओके, त्यति हो, लगाउँछु।
लगाउनु पनि भएको छ मैल परेको गाउन?
मैल पऱ्यो अब एकपल्ट लगाएपछि दुईपल्ट हुन त हतपत लगाइँदैन, कहीँ कहीँ लगाउनु पर्छ, सायद मैला त हुन्छ होला तलपट्टि घिस्रिएर।
अलिअलि होइन। ल ठिक छ, नेक्स्ट वान।
ओके।
अन्त होइन तपाईँलाई मनपर्ने फलफुलको नाम भन्नुहोस्, त्यसको अगाडि चाहिँ किरा परेको जोड्नुहोस्।
आयो बिचरा त्यस्तो मिठो खाने चिज चाहिँ,
कहिले कहिले किरा परेको पनि भेटिन्छ नि त फलफुलमा, होइन?
तर किरा खानु भन्छ फलफुलको,
हो र? Oh my God, भनेपछि खानु हुँदो रहेछ
नदेखि खाएको भनेको चाहिँ आमको हो कि।
आमको।
अब आँपको कस्तो हुन्छ भने अब यसरी त्यो त्यसलाई मारेर होइन त्यो चुसिन्छ नि, अब बाहिरपट्टिबाट कस्तो मजाको सफा बोक्रा होइन, केही नभरी भएको होइन, काहीँ दाग नलागेको हुन्छ। अनि पुरै त्यसलाई अब यो चाहिँ राम्रो आँप हो है भनेर होइन त्यसलाई पुरै बनिन्छ नि, चुसेर खाइन्छ नि हामीहरूले, अनि पुरै माडेर अनि बिस्तारै चुस्दै खाँदा जाँदै पछाडि किरा
भेट्नु भएको छ?
भेटेको छु। अनि भेटेपछि त फ्यालेको छु है फेरि,
ओके, तपाईँलाई किरा परेको आँप मनपर्छ? ए खाइसकेर लास्टमा
नखाउन्जेल केही छैन होइन, नदेखुन्जेल केही भएन होइन, देखेपछि चाहिँ फ्यालेँ मैले।
उकाल्नु त भएको छैन नि।
त्यो उकाल्नु चाहिँ उकाल्नु, यो पनि बिचरा यिनै उब्जेको किरा त अनि होस् भनेर छोड्दै यहाँ।
त्यही त, त्यही त। ल ठिक छ। अन्त अरू के मनपर्छ?
अनि अङ्गुर मनपर्छ, त्यहाँबाट के किरा परेको अङ्गुर,
किरा परेको, किरा परेको अङ्गुर मनपर्छ। ओके।
अनि त्यहाँबाट अरू चाहिँ नर्मली लिची पनि मनपर्छ।
लिची, किरा परेको लिची।
त्यसमा पनि अलिक किरा परेकोहरू हुन्छ है फेरि, गुलियोहरूमा कुनै कुनैमा किरा परेको हुन्छ।
किरा परेको लिची खानु भएको छ?
माथिपट्टि हुन्छ नि त्यो कालो उसमा राउन्डमा कहिले कहिले किरा परेको हुन्छ, तर तलपट्टि चाहिँ सफा हुन्छ, तर त्यो फेरि यस्तो गुलियो हुन्छ फेरि, त्यही नै गुलियो हुन्छ क्या फेरि।
सफा हुन्छ, यस्तो मिठो हुन्छ है, मजाले पाकेको हुन्छ नि त। आम्बो, भनेपछि सबै किरा परेको खानु हुँदो रहेछ तपाईँ।
ओके, निकै राम्रोसँग खेल्नुभयो गेम होइन।
Thank you so much.
अन्त अब भनेको तपाईँको फर्दर भनेको केमा बिजी हुँदै हुनुहुन्छ अथवा बाहिर जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
नेक्स्ट प्रोजेक्टहरू भनेको एउटा अलिकति सरप्राइजिङली एउटा प्रोजेक्ट आउनेवाला छ होइन। अब फेरि मलाई जुन चिजमा तपाईँले देख्नु भएको छैन त्यो चिज देख्नु पाउनुहुनेछ होइन, देख्नु पाउनुहुन्छ, सुनिहाल्नु पाउनुहुनेछ होइन।
आम्बो भनेपछि त मलाई सुनिहाल्न मन लाग्यो कि।
र सायद अब त्यो पनि मेरो लागि एउटा नयाँ एक्सपिरियन्स नै हुन्छ। र अहिले चाहिँ भन्दिनँ, एउटा सरप्राइज नै हो त्यो।
अलिकति खुलाउनु मिल्दैन, हिन्ट्स दिनु मिल्दैन?
नाइ प्लिज, अनि खोलेपछि त सरप्राइज त सरप्राइजै रहेन नि होइन।
सरप्राइज अनि ल ठिक छ, त्यसो भए नेक्स्ट टाइम भेट्दाखेरि चाहिँ।
जसरी अब मलाई डान्सिङमा हेरिसक्नु भइसक्यो होइन, अब त्यही हिसाबले नै अब कुनै कतिवटा चिज हजुर हेरिसक्नु, त्यही हिसाबले कतिवटा चिज सरप्राइजिङली आउँदैछ हजुरहरूबाट, हजुरबाट।
मोडलिङमा पनि हेरिसक्नु भइसक्यो, सिङ्गिङ त अब भन्नै परेन होइन। अन्त तपाईँ डान्स पनि गर्नुहुन्छ होइन, सिङ्गिङ पनि गर्नुहुन्छ, अनि यो सबै कुरामा त पर्फेक्ट हुनुहुन्छ, देखाइसक्नुभयो। अझ हामीले देख्न नसकेको होइन, तपाईँभित्र चाहिँ लुकेर बसेको प्रतिभा, यो चाहिँ अझै म राम्रोसँग गर्न सक्छु नि यो पनि भन्ने खालको तपाईँलाई लाग्यो, तर हामीले चाहिँ बाहिर नदेखेको के छ?
बाहिर नदेखेको खाना
खाना त्यस्तो हुँदै खानुहुन्छ?
कुनै कुनै बेला यस्तो नराम्रोसँगले खाइदिन्छु खाना त, जो कि अरूले देख्यो भने हा मिलनले यस्तरी खान्छ भन्छ, जसले देखेछ उसलाई मात्रै थाहा हुन्छ क्या।
Oh my God.
तर सधैँ चाहिँ म त्यसरी खाने होइन, तर कुनै बेला चाहिँ बसेर गम गम खाइदिने हो क्या त्यसरी।
हो र? समटाइम। आम्बो, के भेट्दाखेरि चाहिँ तपाईँलाई यति धेरै खान्छु जस्तो लाग्छ?
नर्मली भनेको म भातै खान्छु
Veg non veg?
र त्यसमा साग हाल्नुपर्छ, त्यसमा टमेटोको अचार हाल्नुपर्छ,
कुहिएको साग, कुहिएको टमाटर।
अनि त्यहाँबाट अनि ठिकै छ।
अनि
मनपर्ने भनेको ननभेजमा चिकन हो, फिस हो होइन, मटन ठिकै ठिकै, र चिकन झोल लागेकै फेरि एकदमै झोल लागेको होइन।
झोल राखेको मनपर्छ। त्यो चिज भयो भने चाहिँ मिलन अमात्यले एउटा भाँडा डल्लै डल्लै।
एउटा भाँडा सक्छ डल्लै नराम्रो चालले सक्छ भने
Oh my God. कुनै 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 दिन लाइक त्यसरी खाएको बेलामा मान्छेहरू परेर हेरेको त्यस्तो छ?
मलाई
फ्यामिलीमै होस् अथवा बाहिर
प्रोग्रामै देखेर भनेको छु नि एकपल्ट,
है? कस्तो लाग्यो त्यो बेला?
लाज लाग्यो।
होटलमै हो?
मिलनले त यस्तरी पो भात खाँदो रहेछ,
Oh my God, हातले खानुहुन्छ कि चम्चाले?
हातले नि गम गम खाने।
चम्चा चाहिँ अलिक थोथोरे आउँछ भनेर हो।
अरू चम्चामा अरू बेला चाहिँ होइन, चम्चा साइड चम्चाले खाने होइन, त्यो बेला चाहिँ अब अल्छी लाग्छ क्या, त्यो चम्चाले अलिअलि गर्छ, कति चाहिँ चम्ची हाल्ने मुखमा होइन।
त्यो मुड आइराखेको बेलामा चाहिँ हातैले दिने।
अनि मुड आयो भने साइड गर्छ सबै होइन, सब ल्याएर गम गम मुछेर गम गम खाएको छ क्या। अनि
आम्बो, होटलवाला थप्दा थप्दा हैरान भयो क्या।
यो ल्याउनुहोस्, स्पेसली उनीहरू चाहिँ थप्दाखेरि साग थपेर वाक्क हुन्छ क्या हुँदैन।
Oh my God, कतिपल्टसम्म थप्नु भएको छ याद छ?
यति ल्यायो भने अर्को एकपल्ट लिएर आउँछ होइन, अर्को एकपल्ट लिएर आउँछन्, के अरे दाइ भाइ जो भए पनि साग ल्याइदिनुहोस् न भन्छु होइन, अनि अलिक बढी लिएर आउँछ होइन नेक्स्ट टाइम। अनि यति यति अलिक बढी बढी भने एउटा काम गर्नुहोस् न, एउटा बोटुको हुन्छ नि, एउटा टन्नै ल्याइदिनुहोस् न, तपाईँलाई दुःख भइसक्यो भनेपछि हाँस्दै गएर लिएर आउँछन् लास्टमा चाहिँ के अति भएर क्या।
बोटुङ्गामै ल्याइदिनुहोस्। आम्बो, त्यस्तो मनपर्छ है सागको, एकदम क्रेजी, त्यो पनि किरा परेको खानु।
साग एकदमै एकदमै मनपर्छ, तर सागमा पनि थाहा हुँदैन नि किराहरू कहिले कहिले।
ल थाहा हुँदैन, नर्मली खाइन्छ। त्यो पनि तपाईँले भनिसक्नुभयो होइन, अन्त त्यो किरा खाँदा चाहिँ केही पनि हुँदैन भनेर होइन। ल ठिक छ। अन्त अब एउटा सङ सुन्न मन लाग्यो, एकदम रमाइलो भयो होइन, हाँस्यौँ हामी धेरै।
हजुर,
अब एउटा सङ होस् तपाईँको।
मलाई तर त्योभन्दा पनि मेरो मिलन सन्जोगकै एउटा मिठो गीत छ, मलाई स्पेसली मनपर्छ त्यो गीत। हाम्रो उत्तम जङ लिम्बूज्यूले नै शब्द सङ्गीत गर्नुभएको र अरेन्जमेन्ट चाहिँ साहस शाक्यज्यूको रहेको छ। के सम्झ्यौ मलाई मेरो मायालाई, कसरी भुलु तिम्रो मायालाई, आँखा चिम्ले पनि तिम्रो धड्कनको चालले चिन्छु, छाडी नजाउन मलाई, म त तिम्रो पिरैले मर्छु मर्छु, म त तिम्रो पिरैले मर्छु। के सम्झ्यौ मलाई मेरो मायालाई, कसरी भुलु
राम्रो गीत कसको लागि हो यो चाहिँ स्पेसल्ली?
यो स्पेसली मेरो सबै प्यारो प्यारो मलाई माया पनि गरिदिने र सबै मेरो दर्शक श्रोताहरूको लागि स्पेसली हो।
पिरैले मर्ने। अन्त ठिक छ, दर्शकहरूको माया होइन, श्रोताहरूको माया अभियसली तपाईँ जस्तो यस्तो राम्रो स्वरको धनीलाई नभएर अरू कसलाई हुने होइन।
हजुर।
अन्त अहिले नेपाल आइडलको निकै चर्चा परिचर्चा भइरहेको छ होइन, नेगेटिभ कमेन्टहरू पनि धेरै आएको हामीले देखिरहेको छौँ, मार्केटमा आइरहेको छ।
हजुर। हजुर।
तपाईँलाई के लाग्छ, यति धेरै क्रिटिसाइज हुनुपर्ने हो नेपाल आइडलमा कि उहाँहरूकै कमी कमजोरीले गर्दा भएको हो कि अथवा जसले गरिराखेको छ उहाँहरू चाहिँ रङ हुनुहुन्छ?
एक्चुली जुन आइडिया हो, थिम हो, त्यो नेपालको लागि एकदमै बेस्ट प्लेटफर्म हो होइन, एकदमै राम्रो प्लेटफर्म हो।
राम्रो।
सबै कुराहरू काहीँ न काहीँ कता न कतै कहिले कहिले होइन, सबै राम्रो कुरा भनौँ न गर्नु जाँदा जाँदै नै काहीँ न काहीँ कहिले कहिले केही छुटेको हुन्छ, अब त्यो सबै कुरामै हुन्छ।
हजुर। हो हो।
र त्यही पनि भनौँ न अब कसलाई के भनेर अब सबैजनाले जजहरूप्रति नै आक्रोश देखाइराख्नु भएको छ। मेरो हिसाबले सायद अलिकति सिनियर जजहरू पनि हुनुपर्थ्यो कि भन्ने कुराहरू पनि हो, तर अलि यङ्स्टरहरूलाई पनि उहाँहरूले सायद फलो गर्नुभएको हो र त्यही हिसाबले सबै त्यही हिसाबले मिलाएर राख्नु उहाँहरूको अब कन्सेप्ट के होला होइन। र जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ होइन, बेस्ट कन्टेस्टेन्टहरू हुनुहुन्छ होइन, सबैजनाले राम्रो पर्फर्म गरिराख्नु भइरहेको छ। र यस कहिले कहिले जजमेन्टमा कमी कमजोरीहरू देखिएको छ
कमी कमजोरी। जस्तो अडिसन राउन्डमै पनि यसलाई चाहिँ सिलेक्ट गर्नु पर्थ्यो होइन, यसलाई चाहिँ भएन भन्ने खालको पनि आइरहेको थियो कि।
अडिसन राउन्डहरूमा होइन। तर त्यो अब त्यो भन्दाखेरि पनि हुनसक्छ अब उहाँहरूले लाइभ गरिराख्नु भएको छ र कतिको के सुनिराखेको भन्ने कुरा, कतिको कमी कमजोरी भन्ने कुरा उहाँहरूले पनि अलिअलि बुझेको त हुन्छन्, होइन होला, हामीले हुनसक्छ हामीले प्रत्यक्ष थाहा नहुनु पनि सक्छ होइन। र कमेन्ट गर्दाखेरि पर्फेक्ट कमेन्टहरू कहिले कहिले नभएको पनि अवस्था हुन्छ होइन, र अलिअलि छ।
भनेपछि सबै क्षेत्रबाट चाहिँ कमी कमजोरी चाहिँ छ।
तर जुन प्लेटफर्म हो त्यो चाहिँ बेस्ट प्लेटफर्म हो, तर यसलाई अघि बढ्नेकै लागि सबैले प्रोत्साहन गर्दै नै राम्रो हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
आम्बो, अन्त यस्तो राम्रो प्रतिक्रिया दिनुभयो होइन। अनि यो गीत सङ्गीतको क्षेत्रमा नि अहिले अब छ्यास्यास्ती घरै पछि नै छन् सिङ्गर बन्ने इच्छा लाग्नेहरू र एउटा एउटा सङ्ग रेकर्ड गराउँदै बसेकोहरू, कति धेरै चाहिँ अब ल डिप्रेसनै भएर फ्रस्ट्रेटै भएर होइन ल नसकिने रहेछ भनेर निक्लेर जानेहरू पनि छन् भनेदेखि कति लाइक एकदमै राम्रोसँग जमेर बसिराख्नु भएको पनि छ। वास्तवमा के चाहिन्छ? एउटा स्वर त चाहिहाल्यो होइन, मेनली भनेको एउटा पर्फेक्ट सिङ्गर हुनको लागि के के चाहिन्छ?
हजुर। फर्स्ट गड गिफ्टेड हुनु पर्यो होइन उहाँमा, र त्यहाँ पछाडि भनौँ न त्यो चिजलाई चाहिँ कसरी सम्हालेर राख्ने त्यो चिज हुनु पर्यो, साधना गर्नु पर्यो। सबैभन्दा बेस्ट उपाय भनेकै त्यसलाई सम्हालेर राख्ने भनेकै साधना हो, प्र्याक्टिस गर्ने। र त्यहाँ पछाडि चाहिँ भनौँ न अब एउटा स्टेप हुन्छ होइन, कुनै एउटा स्टेपमा पुगेपछि चाहिँ त्यसलाई मेन्टेन गर्ने होइन, त्यो कुराहरू सबै कुराहरू पर्फेक्ट भयो भने सायद राम्रो हुन्छ।
अब अहिले त स्टेजमा जाँदाखेरि गाएर मात्रै पनि हुँदैन, अलिअलि डान्स पनि चाहियो होइन, एक्सप्रेसन चाहियो।
हुँदैन अलिकति एक्सप्रेसन वाइज अब लुकिङ वाइज अनि ड्रेसअपहरू सबै कुरा नै अहिले मायने राख्छ र सबै कुरा नै ध्यान राख्नुपर्ने हुन्छ। के गर्नु उपाय छैन।
त्यति भयो भने चाहिँ म्युजिक फिल्डमा लागेर बाँच्न सकिन्छ।
त्यति भयो भने चाहिँ सायद केही हदसम्ममा अघि बढ्नु सकिन्छ पनि होला जस्तो लाग्छ मलाई।
आम्बो। अन्त अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन, तपाईँको फ्यानहरूलाई, तपाईँको दर्शकहरूलाई जसले चाहिँ तपाईँलाई यति धेरै माया गर्नुहुन्छ उहाँहरूको लागि के भन्नुहुन्छ?
हजुर। मेरो दर्शक श्रोताहरूलाई यति नै भन्न चाहन्छु, लाइक नेपाल हेरिराख्नु भएको फर्स्ट त के भन्न चाहन्छु नि, मेरो युट्युब च्यानल छ मिलन अमात्य भनेर, त्यहाँ फरिया चौबन्दी लगाएको छैन भन्ने भिडियो रिलिज गरेको छु, हेरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला र युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला होइन। र त्यहाँ पछाडि बाँकी भनेको तपाईँहरूको सधैँभरि माया पाउने आशा सधैँभरि नै रहनेछ र नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, नेपाली कलाकारलाई माया गरिदिनु होला, त्यति नै भन्न चाहन्छु।
अन्त thank you so much Milanji.
Thank you very much, तपाईँसँग कुरा गरेर एकदम रमाइलो लाग्यो। Thank you.
Okay. अन्त यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो त्यसको लागि thank you so much होइन। अन्त यस्तै रमाइलो रमाइलो भिडियो हेर्नको लागि चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला likenepal.com।
Like Nepal.com, leading the Nepalese entertainment.